डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा गुणराज ढकालजीलाई स्वागत छ।
धन्यवाद।
नवीकरणीय ऊर्जा परिसंघ अर्थात् रेकनको तपाईँ केन्द्र अध्यक्ष हुनुहुन्छ। यो संस्था कहिले स्थापना भयो, के उद्देश्यले स्थापना भयो र कसरी काम गरिरहेको छ त्यसको बारेमा सुरुमा बताइदिनुहोस् हामीलाई।
यो संस्था चाहिँ विगत 6 वर्षदेखि हामीले एउटा चाहिँ लुज नेटवर्कको हिसाबमा चाहिँ विभिन्न संस्थाहरूबिचमा एउटा अध्यक्ष मण्डलको समिति, कोअर्डिनेसन कमिटी गठन गरेर 6 वर्ष पछाडि यसलाई औपचारिक हिसाबमा भर्खरै मात्रै हामीले चाहिँ दर्ता गर्न सफल भएका छौँ। र यो अहिले हामीले नवीकरणीय ऊर्जा परिसङ्घ मार्फत चाहिँ समग्र नवीकरणीय ऊर्जाका नीतिगत जुन यो पोलिसी एडभोकेसीहरूमा र राज्यलाई यसमा कस्तो किसिमको नीतिले गर्दाखेरि सरल तरिकाले दूरदराजमा नवीकरणीय ऊर्जाका सेवाहरू पुर्याउन छिटो छरितो ढङ्गले गर्न सकिन्छ, त्यसमा चाहिँ विशेष गरेर नीतिगत हिसाबमा चाहिँ कार्य यसले गर्छ।
नीतिगत हिसाबले कार्य गर्छ। जस्तै कि यो तपाईँहरूको के हो नवीकरणीय ऊर्जासँग सम्बन्धित जुन अरू प्राइभेट सेक्टरका सानसाना एनजिओ लेभलका जुन विभिन्न सङ्घ संस्थाहरू छन् उनीहरूको के छाता सङ्गठन हो यो?
यो समग्र नवीकरणीय ऊर्जासँग काम गर्ने संस्थाहरू, एसोसिएसन्सहरूको चाहिँ छाता हो। यसले सबैको हक अधिकार सुनिश्चितको लागि यसले संस्थागत हिसाबले एउटा कर्पोरेट कल्चरमा एउटा कर्पोरेट हिसाबले चाहिँ कसरी यसलाई चाहिँ नवीकरणीय ऊर्जालाई चाहिँ एउटा रेस्पोन्सिबल ढङ्गले चाहिँ प्राइभेट सेक्टरले कसरी काम गर्ने र एउटा कोड अफ कन्डक्ट एउटा चाहिँ जुन निश्चित मापदण्डमा रहेर एउटा कसरी काम गर्न सकिन्छ त्यो र राज्यबाट प्राप्त सुविधा नवीकरणीय ऊर्जामा नवीकरणीय ऊर्जा भनेको के हो, राज्यले किन नवीकरणीय ऊर्जामा चाहिँ विशेष पहल गर्नुपर्ने, नवीकरणीय ऊर्जाबाट के के गर्न सकिन्छ, के के लाभ लिन सकिन्छ, एउटा समृद्धिको हिसाबमा, आत्मस्वावलम्बीको हिसाबमा, रोजगारको हिसाबमा, कृषिको जुन प्रोडक्ट एग्रिकल्चरल प्रोडक्टहरूलाई चाहिँ प्रशोधन गर्न, त्यसबाट स्थानीय स्तरमा चाहिँ इम्प्लोइमेन्ट क्रिएसन गर्नुको लागि, रोजगार क्रिएसन गर्नुको लागि।
गुणराजी, म त्यतातिर पनि आउँछु। तपाईँहरूको यो जुन रेकनसँग विभिन्न प्राइभेट सेक्टरहरू जुन गाँसिएको छ, जोडिएको छ, एफिलिएटेड छ, कतिवटा छन् त्यस्ता प्राइभेट सेक्टर र उनीहरूलाई तपाईँहरूले कसरी सहयोग गरिराख्नु भएको छ अहिले?
अहिले हामीसँग 520वटा चाहिँ प्राइभेट कम्पनीहरू सबै गरेर सबै एसोसिएसनको अन्डरमा रहनुभएको 520वटा प्राइभेट कम्पनीहरू हुनुहुन्छ। उहाँहरूले अहिले गरिरहेको कामहरूलाई चाहिँ अब हामी फर्दर कसरी व्यवस्थित गरेर कसरी यो क्षेत्रलाई मर्यादित ढङ्गले चाहिँ उहाँहरूको क्यापेसिटी बिल्डअप गरेर आएर यो नवीकरणीय ऊर्जा क्षेत्रमा चाहिँ एकाडेमिकमा कहाँनिर हाम्रो कमजोरी छ, रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो कमजोरी कहाँनिर छ, नीतिगत हिसाबमा चाहिँ यसको हाम्रो कमजोरी कहाँ छ, नीतिगत हिसाबमा के कुराहरू हामीले चाहिँ राज्यलाई सचाउनु पर्ने हुन्छ र कुन कुरा हामीले गर्नुपर्ने हुन्छ। विगतमा त एउटा मात्रै सरकार थियो, अहिले 753वटा सरकार छन्, अब प्रदेश सरकार छन्। उनीहरू बिचको जुन केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यसको चाहिँ कसरी चाहिँ हामीले कामको च्यानलाइज गर्न सकिन्छ र मुख्य उद्देश्य भनेको चाहिँ दूरदराजका जनताहरूले नवीकरणीय ऊर्जाको चाहिँ फाइदा त्यसको प्रयोग गरेर कसरी तुरुन्त छिटो छरितो लाभ लिन सक्छन्, त्यसमा हामी चाहिँ केन्द्रित छौँ।
हामी अन्तर्वार्ताको सुरुवातमै छौँ। मैले जान्न चाहेँ नवीकरणीय ऊर्जा भनेको के हो र यो अन्तर्गत कस्ता खाले ऊर्जाहरू पर्छ?
अब नवीकरणीय ऊर्जा भनेको त अब यसको नामैले भन्यो रिन्यू, नवीकरण, फेरि यसलाई चाहिँ प्रयोग गर्न, पुनः प्रयोग गर्न सक्ने ऊर्जा भनेर बुझिन्छ। जस्तो चाहिँ हामीले जल ऊर्जा, अब हाइड्रो पावरहरू, लघु जलविद्युतहरू, यो जुन स्टोरेज टाइपको बाहेक अरू रन अफ रिभर टाइपको चाहिँ हाइड्रो पावर, वायु ऊर्जा, बायोग्यास, सोलर लगायतका ऊर्जाहरूलाई जुन चाहिँ हामी फेरि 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 प्रयोग गर्न सक्छौँ, जसले कार्बन उत्सर्जन गर्दैन, त्यस्तो किसिमको ऊर्जालाई चाहिँ हामी नवीकरणीय ऊर्जा भन्छौँ, जो कहिले पनि सिद्धिँदैन, कहिले पनि रित्तिँदैन। जसरी डिजेल, पेट्रोल, फोसिल फ्युल्सहरू कुनै समय रित्तिन्छन्, कुनै समय रित्तिने खतरा छ र त्यो प्रयोग गर्दा त्यसले वातावरणलाई एउटा प्रभाव पार्छ, कार्बन उत्सर्जन गर्छ। त्यो किसिमले नवीकरणीय ऊर्जाको नेपालको भूगोलमा अत्याधिक सम्भावना छ र यहाँ चाहिँ धेरै प्रसारण लाइनहरू पुर्याउनलाई, सम्पूर्ण चाहिँ राष्ट्रिय प्रसारण लाइन पुर्याउनलाई र अन्य अन्य ऊर्जाहरू डिजेल पेट्रोल नेपालमा चाहिँ छैन, यसको चाहिँ सबै विदेशबाट आयात गर्नुपर्ने हुन्छ र त्यसमा आयात मात्रै होइन, विदेशले यदि भारतले नाकाबन्दी गरिदियो भने पनि हामीलाई डिजेल पेट्रोलमा कति हाम्रो यातायातका साधनहरू ठप्प हुँदो रहेछन्, हामीले विगतमा देखिसक्यौँ। र यसलाई एउटा देशलाई स्वावलम्बी हिसाबमा अगाडि बढ्नको लागि र नेपालकै नदी, नेपालकै जुन स्थानीय स्तरमा भएका स्रोत साधनहरूलाई अधिकतम प्रयोगचालन गरेर उनीहरूको आय स्तर बढाउनलाई, एउटा आफू स्वावलम्बी बनाउनलाई र रोजगार क्रिएसन गर्नलाई र एउटा समृद्धिको बाटो हिँड्नको लागि नवीकरणको ऊर्जाको आवश्यकता छ।
त्यो ठिकै छ, तर अहिले यो नवीकरणीय ऊर्जा क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन्?
अहिलेसम्म चाहिँ एक हिसाबले भन्यो भने कछुवा गतिमा एउटा दात्री निकायले कसरी पैसा दिन्छ, के दिन्छ, सरकारले कस्तो किसिमको काम हुन्छ भन्ने किसिमको ढङ्गले हिजो विगतमा चाहिँ काम भइरहेको हो। अब यो नवीकरणीय ऊर्जा परिसंघको स्थापनापछि हामीले नेपालीले नै बिना दात्री निकायको सहयोग बिना हामी कसरी काम गर्न सक्छौँ र सरकारलाई, अब सरकार भनेको हामीले देखिसक्यौँ 9 महिनामा चेन्ज हुने, 6-6 महिनामा चेन्ज हुने र सरकार मात्रै होइन सरकारका कर्मचारीहरू पनि चेन्ज हुन्छन्, जसले यो नवीकरणीय ऊर्जा भनेको के हो, यसलाई किन कसरी प्रवर्धन गर्न सकिन्छ, किन गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा उहाँहरूको चाहिँ जुन विज्ञताको हिसाबले एउटा पोलिसी मेकरहरूलाई नै यसको बारेमा त्यति धेरै ज्ञान नभइदिनाले, पोलिसी मेकरले चलेको देशमा पोलिसी मेकरलाई ज्ञान नभइदिँदा यसको चाहिँ जुन विकास र विस्तारमा चाहिँ जुन कछुवा गति हुन थाल्यो, त्यो कछुवा गतिलाई चाहिँ हामीले स्पिड अप गर्नको लागि त्यसलाई एउटा कन्सटेन्ट हिसाबले चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ एडभोकेसी गर्ने, यसलाई नवीकरणीय ऊर्जामा अहिलेसम्म प्राप्त उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने, अहिले भएका संस्थाहरूलाई कसरी चाहिँ हामी अझ अझ स्ट्रेन्थ बनाउने र अबको दिनमा कसरी जाने भन्ने विषयमा चाहिँ यो नवीकरणीय ऊर्जा परिसंघले चाहिँ काम गरिरहेको छ।
बडो अचम्मको कुरा भन्नुभयो, यो नेपाल सरकारको मातहतमा भएको जुन पोलिसी मेकरहरू छ, कन्सल्टेन्टहरू छ, विज्ञहरू छ, उनीहरूलाई नवीकरणीय ऊर्जाको बारेमा पर्याप्त ज्ञान भएन भनेर किन यस्तो?
यो अब उनीहरूको पर्सनल इन्ट्रेस्टको कुराहरू पनि हुनसक्छ एउटा चाहिँ, र अर्को चाहिँ उनीहरूले यसमा जुन आफ्नो जागिरमा मात्रै केन्द्रित भयो कि उनीहरू खासमा चाहिँ आफूले जागिर खाने र यसलाई नवीकरणीय ऊर्जालाई कसरी चाहिँ प्रत्यक्ष जनता जुन अब जुनसुकै पार्टीको पनि अहिले समाजवाद भन्ने नारा हुन्छ, एउटा कमन नारा चाहिँ समाजवाद भनेको के हो त, एउटा गरिबलाई कसरी धनी बनाउन सकिन्छ त। गरिबको जुन नेपाल गाउँै गाउँले भरिएको देश हो, जहाँ गाउँको विकास नगरी देशको विकास सम्भव छैन। गाउँ एकदम दुर्गम एकदम पछाडिको ठाउँमा चाहिँ विकास गर्नको लागि सम्पूर्ण चिजहरू भारतबाट आयात गरेर, डिजेल पेट्रोलदेखि खाद्यान्नहरू जम्मै चिजहरू भारतबाट अन्य देशबाट आयात गरेर त नेपाल त मागेर चोरेर अर्काको उ गरेर रिस्क गरेर कहिले पनि धनी हुन सक्दैन नि। नेपाललाई कसरी धनी बनाउने भन्ने एउटा जुन स्ट्राटेजीको अभावको कारणले गर्दाखेरि नीति निर्माणकर्ताहरू कता कता रुमल्लिएको कारणले एक हिसाबले यसमा चाहिँ फोकस हुन नसकेको भन्ने चाहिँ प्रश्न देखिन्छ।
नवीकरणीय ऊर्जाको ठोस फाइदाहरू चाहिँ के के रहेछ?
नवीकरणीय ऊर्जाको ठोस फाइदा जुन अहिले हामीले ग्लोबल वार्मिङ, जलवायु जुन एउटा विश्व नै अब तपाईँको यो तापक्रम बढ्दै गएको र यसले गर्दाखेरि एउटा समग्र विश्वलाई नै एउटा ग्लोबल वार्मिङको इस्यु त यहाँले सुनिरहनु नै भएको छ। र नवीकरणीय ऊर्जा जुन अब यो फ्रिली यो वातावरणमा हामीले उपलब्ध भयो, जुन सोलर एबन्डेन्टली एभाइलेबल छ नेपालको लागि, र बायोग्यास भनौँ यो जुन गोबर हामीले गाईबस्तु पाल्छौँ र जुन वन जङ्गलको वेस्टहरू प्रयोग गरेर वेस्टबाट इनर्जी निकाल्न सकिन्छ। यो जुन हामीले एउटा वेस्टलाई म्युनिसिपल अहिले काठमाडौँमा कत्रो फोहोरको समस्या एउटा टाउको दुखाइ भइरहेछ, त्यसलाई फोहोरलाई त मोहर बनाउनलाई त्यो वेस्टलाई हामीले इनर्जीमा सोलिडको एकातिर व्यवस्थापन हुन्छ, अर्कोतिर त्यसबाट बिजुली निस्किन्छ र अर्कोतिर त्यसको जुन मल जुन वेस्टलाई चाहिँ मललाई चाहिँ जस्तो रिसाइकल हुने चाहिँ प्लास्टिकहरू त्यसलाई फेरि पुनः प्रयोग गर्न सकिन्छ भने रिसाइकल नहुने कुहिएर जानेलाई चाहिँ हामीले मलको रूपमा फर्टिलाइजरको रूपमा गर्दाखेरि हाम्रो कृषि प्रोडक्सनहरू पनि बढ्छ। त्यो हिसाबले एउटा एकातिर कृषि प्रोडक्सन बढ्छ, ग्यास निस्किन्छ, बिजुली निस्किन्छ भने अर्कोतिर इम्प्लोइमेन्ट पनि क्रिएसन हुन्छ। फोहोर मात्रै व्यवस्थापन हुन्न। अहिले मान्छेले फोहोरलाई पैसा तिरेर व्यवस्थापन गर्नु परिरहेछ भने भोलिको दिनमा यदि हामीले चाहिँ यो नवीकरणीय ऊर्जालाई रिसर्च डेभलपमेन्ट एउटा राज्यको मूलधारमा हामीले ल्याउन सकेर यसलाई विशेष प्राथमिकताका साथ हामीले लान सक्यौँ भने यसलाई चाहिँ हामीले फोहोर बेचेर पैसा कमाउने दिन पनि आउन सक्छ।
अघि हाम्रो गुणराजजीले भन्नुभयो नि दूरदराजको मान्छेहरूलाई नवीकरण ऊर्जाले आर्थिक रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर, त्यो चाहिँ कसरी?
अब दूरदराजमा नवीकरणीय अहिले जुन राज्यका अन्य सुविधाहरू पुगेका हुँदैनन्, जस्तो बानेश्वरको मान्छेले 100 रुपियाँमा निवेदन दियो भने उसले एक हप्तामा बिजुली प्राप्त गर्ने हैसियत राख्न सक्छ।
दूरदराज भन्नालाई मैले अलि सुरुमै प्रश्न पारिदिन हजुरलाई अनुरोध गरेँ। यो भन्नाले के तपाईँको पहाडी हिमाली जिल्ला भन्न खोज्या हो?
यो जुनसुकै राज्यको पहुँच नपुगेको ठाउँलाई हामी दूरदराज भन्छौँ। जस्तो बानेश्वर एउटा सुविधा सम्पन्न काठमाडौँको एउटा मैले एउटा इक्जाम्पल दिएँ।
त्यहाँको जनताले घर बनायो भने उसले बिजुली उत्पादन गर्न, बिजुली बाल्न, घरमा बिजुली नयाँ घर बनायो भने बिजुली बाल्नको लागि एउटा सर्टेन फी तिरेपछि एक हप्तामा उसले घरमा बत्ती बाल्न सक्छ, पहुँच राख्छ, उसले केही पनि लगानी गर्नु पर्दैन। तर दूरदराजको जनता जसले चाहिँ शताब्दीौँदेखि बिजुलीको मुख देखेको छैन, एउटा उसले नवीकरणीय ऊर्जाको मुख देखेको छैन, उसलाई चाहिँ एउटा आर्थिक समृद्धि एउटा लैजानको लागि त्यो ठाउँमा राज्यले विशेष प्राथमिकता दियो भने अहिले जति पनि गाउँको मान्छेहरू गहिरी खेतलाई चाहिँ एउटा साहुको उस ऋणमा चाहिँ बन्दगी राखेर अरब, कतार, थर्ड कन्ट्री मुलुकहरूमा चाहिँ एउटा 45 डिग्रीको तापक्रममा जुन गएर बाध्यात्मक तरिकाले परिवारसँग विमुख भएर काम गर्नु परिरहेछ। तर यदि हामीले नवीकरणीय ऊर्जालाई चाहिँ त्यो गाउँमा सहज तरिकाले पुर्याउन सक्यौँ भने स्थानीय स्तरमा उपलब्ध भएका स्रोत साधनहरू, कृषि प्रोडक्सनहरू त्यसलाई प्रशोधन गरेर, भ्यालु एडिसन गरेर, इम्प्लोइमेन्ट क्रिएसन गरेर त्यो हाम्रो जुन युवाहरू अहिले वर्षेनी दैनिक 2000 को दरले चाहिँ अरब कतार जानु परेको छ, एउटा ब्रेन ड्रेन भइरहेछ, त्यो चिजलाई हामीले रोकेर चाहिँ इम्प्लोइमेन्ट क्रिएसन गरेर एउटा पारिवारिक सबै एकै ठाउँमा ढिँडो आँटो मकै एउटा जुन सामाजिक रिलेसन हुन्छ नि त्यो चाहिँ हामीले सद्भाव, सामाजिक सद्भाव बढाउँदाखेरि एउटा स्वावलम्बी जुन नेपाली हुनुमा गर्व, त्यो किसिमले चाहिँ हामी अरूसँग किन परनिर्भर हुने, अरूसँग किन भर पर्ने, खालि जहिलेसुकै डोनरको भर पर्नुपर्ने, विदेशीले दिने, यो गर्ने त्यो गर्ने खेलमा किन जाने। एउटा स्वावलम्बी ढङ्गले नेपालीहरू पहिला पनि बाँचेका थिए, पहिला पनि गरेका थिए, त्यसलाई अब हामीले नवीकरणीय ऊर्जाले अझ अहिलेको आवश्यकता अलिक बढ्यो। अहिले हामीले हाम्रो हातमा मोबाइल हुन थाल्यो, ल्यापटप हुन थाल्यो, टेलिभिजन हुन थाल्यो, लगायत अन्य सुविधाहरू, इन्टरनेटहरू हामीले चलाउनु, त्यसलाई अब हामी कम्पिटेटिभ ढङ्गले हामीले पनि केही बेच्नु पऱ्यो नि, हामीले केही किन्नलाई केही बेच्नुपर्छ। त्यो किसिमले चाहिँ एउटा गाउँमै स्थानीय स्तरमै एउटा चाहिँ स्वरोजगारमूलक ढङ्गले स्वावलम्बी ढङ्गले लैजानको लागि चाहिँ नवीकरणीय ऊर्जालाई चाहिँ हामीले चाहिँ प्रमुखता साथ प्रयोग गऱ्यौँ भने हामी एउटा समाजवादको सुरुवात, एउटा कोसेढुङ्गा पनि त्यहीँबाट सुरु हुन्छ। मान्छेहरू त्यहाँ सम्पन्न हुन थाल्छन्। जुन एउटा बाँच्नका लागि सङ्घर्ष, एउटा जुन लडाइँ हुन्छ, एउटा चाहिँ जुन ज्यान हत्केलामा राखेर लडाइँ लडेर एउटा दसौँ वर्ष त यो गृहयुद्धमा फँसिएको देश हो नि त, होइन? त्यो हिसाबले एउटा हामीले नवीकरणीय ऊर्जालाई विशेष तरिकाले चाहिँ यसलाई प्रयोग गरेर भ्यालु एडिसन गरेर कृषिमा नवीकरणीय ऊर्जा, रोजगारका लागि नवीकरणीय ऊर्जा, टुरिज्मका लागि नवीकरणीय ऊर्जा भनेर विभिन्न नारा दिएर हामीले नवीकरणीय ऊर्जा वर्ष 2075 जुन हाम्रो यो रेकुनले भनेको छ, घोषणा गर्नको लागि सरकारसँग अहिले सहकार्य गरिरहेछ। यदि त्यो हामीले गर्न सक्यौँ भने ऊर्जा दशकको हिसाबमा चाहिँ कम्तीमा 10 वर्षमा हामीले यो क्षेत्रबाट एउटा राज्यलाई एउटा समृद्धशालीहरूको अग्रपङ्क्तिकै लिस्टमा हामी पुर्याउन सक्ने एउटा स्पष्ट मार्गचित्र चाहिँ गर्न सक्छौँ।
नवीकरणीय ऊर्जा दूरदराजमा बस्ने गरिब निमुखा जनताको ऊर्जा भनेर मैले भने यो वाक्य सही हुन्छ या गलत?
अब यो केही हदसम्म चाहिँ सही हुन्छ, किनभने अहिले विशेष प्राथमिकता साथ यो जुन सोसियल इन्क्लुजनको हिसाबले चाहिँ नवीकरणीय ऊर्जालाई पनि किन इन्क्लुजनमा नलैजाने? मान्छेले व्यक्तिलाई, जातलाई, ठाउँलाई इन्क्लुजन गरिरहेछ भने यसलाई किन समावेशीको हिसाबले नजाने? त्यो हिसाबले अहिले वास्तवमै गरिबको लागि नवीकरणीय ऊर्जा भनेर तपाईँले भन्दाखेरि त्यति अन्याय चाहिँ हुँदैन। तर यसको मतलब यो होइन कि नवीकरणीय ऊर्जा दूरदराज एकदम गरिबलाई मात्रै भन्ने होइन। यसको फाइदा चाहिँ धनीले सुगम सरल ठाउँहरूमा पनि हुन्छ। त्यो सुगम ठाउँमा, बजारहरूमा, सहरहरूमा अन्य ऊर्जाका पहुँचहरू पनि सजिलै पुग्ने, उनीहरूले पैसा तिरेर किन्न सक्ने भएको हिसाबले राज्यले दिने सुविधा जुन हामीले डिजेल पेट्रोल कार्बन उत्सर्जन गर्ने चिज गाडी चलाउँदा, मोटरसाइकल चलाउँदा किन्छौँ, त्यसमा 5 रुपियाँ कर लगाएर सहरका मान्छेले तिरेको कर चाहिँ ग्रामीण भेगको मान्छेलाई त्यो नवीकरणीय ऊर्जा उत्पादन गर्न र त्यसको विकास विस्तार र त्यो नवीकरणीय ऊर्जाको प्रयोग गरेर उनीहरूको समृद्धि लिएर आउनको लागि यो प्रयोग गर्नलाई विशेष प्राथमिकता साथ दूरदराजका जनतालाई प्रयोग गर्न चाहिँ हामीले राज्यले सहयोग गर्नुपर्छ, ताकि डोनर, विदेशी दात्री निकाय, संस्था यिनीहरूको चाहिँ मार्फत भिख माग्ने किसिममा चाहिँ राज्य पछाडि हट्नुपर्छ। र जुन यो ग्लोबल्ली जसले कार्बन उत्सर्जन गर्छन्, जुन प्राइभेट कम्पनीहरू, ठुल्ठुला उद्योगहरू छन्, उनीहरूले सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीको हिसाबले चाहिँ जुन कार्बन रिडक्सन टेक्नोलोजीलाई, कार्बनलेस टेक्नोलोजीलाई जुन उनीहरूले कर तिर्नुपर्ने छ, त्यो चाहिँ प्रत्यक्ष हिसाबमा चाहिँ विकसित राष्ट्र र अविकसित राष्ट्र नेपालको private sector to private sector एउटा च्यानलाइजेसन गरेर राज्य साक्षी बसेर त्यो एउटा टेक्नोलोजी ट्रान्सफरको माध्यमबाट ग्रिन टेक्नोलोजीहरू, कार्बनलेस ट्रान्सपोर्टेसन जुन हामीले विद्युतीय सवारी साधनहरू सञ्चालन गर्नुपर्छ, केबल कारहरू, रोपवेहरू सञ्चालन हुनुपर्छ भनेको छौँ जुन ट्रान्सपोर्टेसनको हिसाब लागि भने यो सबैमा चाहिँ हामी राज्यले चाहिँ गऱ्यो भने एउटा समृद्धिको हिसाबमा चाहिँ अगाडि बढ्न सहज हुन्छ।
अब यो नवीकरणीय ऊर्जा या तपाईँको अब यही ग्रिन टेक्नोलोजीमै आधारित भएर टेक्नोलोजी ट्रान्सफर गरिन सकेको खण्डमा नेपालले चाहिँ अब तपाईँको धेरै फाइदा लिन सक्छ भनेर भन्नुभयो। यो टेक्नोलोजी ट्रान्सफरको मामलामा चाहिँ के कस्ता काम भइरहेको छ?
अहिले खासै टेक्नोलोजी ट्रान्सफरको नाममा धेरै 10-20 वर्ष अगाडि आइटिडिजी नामक संस्थाले यो पेल्टन टर्बाइनको ट्रान्सफर गर्दाखेरि नेपाल अहिले पेल्टन टर्बाइन बनाउनलाई लघु जलविद्युत जुन निर्माणकर्ताहरू हुनुहुन्छ उहाँहरूले 100 किलोवाटसम्मको पेल्टन टर्बाइन सजिलै आफ्नै कारखानामा बनाउन सक्नुहुन्छ। र एउटा बालाजु यन्त्रशालाले एउटा स्विस सहयोग मार्फत चाहिँ उनीहरूले चाहिँ एउटा क्रस फ्लो टर्बाइनको रिसर्च नै नेपालमा भएको थियो। त्यसले गर्दाखेरि पनि यो क्रस फ्लो टर्बाइन पनि 100 किलोवाटसम्मको टर्बाइन बनाउनलाई नेपालभित्रै सम्पूर्ण चिजहरू बन्न सक्छन्। तर त्यसपछि कुनै पनि टेक्नोलोजी ट्रान्सफरका राज्यले अथवा कुनै संस्थाले त्यो हिसाबमा चाहिँ पहल गरेको छैन। अहिले हामीले यही नवीकरणीय ऊर्जा परिसंघले चाहिँ त्यसको लागि चाहिँ हामीले विशेष पहल गरिरहेका छौँ, जसले गर्दा भोलिका दिनमा नेपालको अहिलेको माइक्रो हाइड्रो चाहिँ एउटा मोडल, एउटा सिमुलेसन जस्तो भएर ठुला माइक्रो हाइड्रो, ठुला हाइड्रो पावरहरूमा त्यही माइक्रो हाइड्रोको मेन पावर, त्यही माइक्रो हाइड्रोको टेक्नोलोजीलाई हामीले अपग्रेड गर्दै क्वालिटीमा बढाउँदै यसलाई रिसर्च एन्ड डेभलपमेन्ट मार्फत जुन विदेशी कम्पनीले नेपालमा आएर काम गर्छ, चाहे ठुला प्रोजेक्ट होस् चाहे साना प्रोजेक्ट होस्, यदि उनीहरू नेपालमा आएर काम गर्छन् भने त्यसमा चाहिँ नेपाली प्राविधिकहरू र नेपाली कम्पनीहरूलाई पनि जोइन्ट भेन्चरमा र एउटा त्यहाँ शर्त चाहिँ टेक्नोलोजी ट्रान्सफर भनेर म्यान्डेटरी एउटा बाध्यकारी तरिकाले हामीले राख्न सक्यौँ र नेपाली कम्पनीले विदेशी कम्पनीसँग सहकार्य गरेर जान सक्ने वातावरण बन्यो भने यो पक्कै पनि यो नेपाल केही वर्षपछि आफै स्वावलम्बी ढङ्गले जान सक्ने चाहिँ हुन्छ।
अब यो नवीकरणीय ऊर्जा या भनौँ तपाईँको रिन्युएबल इनर्जी या वैकल्पिक ऊर्जा, यसमा सबैभन्दा बढी हाम्रो नेपालमा चाहिँ अब यो सौर्य ऊर्जा, विशेष गरी यो सोलर प्यानलसम्म सम्बन्धितमा चाहिँ अलिकति बढी काम भयो जस्तो मलाई लाग्छ, तर मलाई ठ्याक्कै यकिन जानकारी भएन, के बताइदिनुहोस् न यसको बारेमा।
अब यस्तो सौर्य ऊर्जा अलिकति सजिलो सरल, आज जडान गऱ्यो भने भोलि बत्ती बल्न सक्ने, एउटा जुन प्यानल किनेपछि हुने र ब्याट्रीमा जडान गरेपछि झ्याप्प लाइन जोडेपछि बल्ने हिसाबले चाहिँ यसको पोलिसी मेकर, स्ट्रिट लाइट अलिकति त्यसमा चाहिँ फोकस भएको र सजिलो इमिडिएट समस्या समाधान गर्नलाई चाहिँ सोलर इनर्जी राम्रो। र
स्ट्रिट लाइट मात्र होइन, यहाँ हामी काठमाडौँमा तपाईँको यसो ध्यान दिएर हेऱ्यौँ भने प्रत्येक मान्छेको घरको छानामा सोलर प्यानल छ, ताकि अब जाडो महिनामा पानी तताएर अब नुहाउन सकियोस् भनेर त्यो भयो होइन। त्यसपछि अरू पनि थुप्रो ठाउँमा चाहिँ मैले युज भइरहेको पाएको छु। के कति युज भइरहेको छ?
त्यो पानी तताएर प्रयोग गर्ने सोलर चाहिँ तापीय ऊर्जा हो, त्यो चाहिँ सोलर थर्मल हो। त्यो पानी तताउनु छुट्टै भयो भने बिजुली बाल्ने सोलर चाहिँ अर्को फोटोभोल्टिक सोलर भन्ने हुन्छ होइन। त्यो छ, त्यो एकदम अहिले विगतमा धेरै महँगो हुन्थ्यो सोलर भने अहिले चाहिँ बिस्तारै एकदम घट्दै घट्दै पनि गइरहेछ। अब सोलरको यो जुन यसको मास प्रोडक्सन भयो र ग्लोबल हिसाबमा चाहिँ जर्मनतिर, जापानतिर, अन्य देशहरूमा यसको व्यापक प्रोडक्सन हुने र यसको प्रयोग हुने किसिमले गर्दाखेरि हिजोको दिनको भन्दा सोलर आज चाहिँ सस्तो सस्तो हुँदै गइरहेछ र सरल पनि छ। र यसलाई यो सोलर प्रयोग गर्दा जुन घरमा हाउसहोल्डमा प्रयोग गर्दाखेरि त्यहाँ हामीले सँगसँगै ब्याट्री पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हिसाबले ब्याट्रीको म्यानेजमेन्ट हाम्रो अलिकति खतरापूर्ण छ यसको चाहिँ। त्यो हिसाबले हामीले स्ट्रिट लाइटमा पनि हामीले कति ठाउँमा चाहिँ त्यो ब्याट्रीसहित राख्दाखेरि त्यो केही समयपछि त्यो ब्याट्री नै हाम्रो लागि प्रब्लम हुन्छ। यदि हामीले सोलरको प्रमोसन गर्ने भने ग्रिडमै त्यसलाई ब्याट्री ब्याकअपको रूपमा चाहिँ ग्रिडमै स्टोरेज गर्ने सिस्टम चाहिँ हामीले गर्न सक्यौँ भने त्यो एक हिसाबले एकदम राम्रो हुन्छ र हामीले त्यतातिर सोच्नुपर्ने हुन्छ। र माइक्रो हाइड्रोहरू चाहिँ हामीले उत्पादन गर्दा पनि जुन त्यो माइक्रो हाइड्रो सानो किलो 50 किलोवाट होस्, 100 किलोवाट होस्, त्यसलाई ग्रिडमा सिङ्क्रोनाइज गरेर जुन अब अहिले सहरबाट गाउँमा बिजुली जाने ट्रेन छ नि, त्यसलाई चाहिँ हामीले गाउँ गाउँमा उत्पादन गरेको लघु जलविद्युतहरू सहरमा ल्याउने चाहिँ ट्रेन बसाल्न सकिन्छ। यदि हामीले चाहिँ सानो विद्युतहरूलाई हामीले राष्ट्रिय प्रसारण लाइनमा चाहिँ वितरण गर्न सक्यौँ भने, सिङ्क्रोनाइज गर्न सक्यौँ भने, त्यसरी नै सोलरको पनि हामीले डाइरेक्ट राष्ट्रिय प्रसारण लाइनमा जुन नेट मिटरिङ सिस्टमबाट गर्न सक्यौँ, त्यसलाई सरकारले अझ प्रवर्धनात्मक हिसाबले जुन रेटको ट्यारिफको हिसाबले चाहिँ समायोजन गर्न सक्यो भने त्यो technology, whatever renewable energy technology that should be apply भन्ने चाहिँ हाम्रो कुरो हो।
सोलर प्यानल हाम्रो नेपालमा बन्छ?
अहिलेसम्म बनाएको छैन, त्यो सोलर प्यानल चाहिँ बनाएको छैन। त्यो बनाउनको लागि अब
चुनौती चाहिँ के त उहाँ त्यो सोलर प्यानल बनाउनु?
अब त्यो चाहिँ टेक्नोलोजिकल यहाँको जुन बेच्ने ऊ छ, मार्केट छ, त्यो मार्केटको हिसाबमा अब हामीले कहाँ बेच्ने, जस्तो राज्यले केही सुविधा दियो भने अहिले जति पनि बाहिरबाट डाइरेक्ट सोलर प्यानल किनेर ल्याइएको छ त्यो चिजलाई यहीँ बनाएर कम्तीमा यहाँ र यहाँ मात्रै नभएर दक्षिण एसियासम्म एउटा हामीले बेच्न सक्ने मार्केट चाहिँ हाम्रो वरिपरि छ। त्यो चाहिँ राज्यले अलिकति प्रोटेक्सन, अलिकति सुविधा दिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ, त्यसको लागि राज्य चाहिन्छ क्या, होइन। र यो हामीले जुन यो नेपाललाई चाहिँ दक्षिण एसियाकै नवीकरणीय ऊर्जाको एउटा रिजनल सेन्टर अफ एक्सलेन्सी बनाउनुपर्छ भनेर सरकारसँग माग पनि राखेका छौँ।
सरकारको आफ्नै पनि तपाईँको यो alternative energy promotion centre APEC भनेर छ। 1996मा यो वैकल्पिक ऊर्जा प्रवर्धनको लागि चाहिँ अब गठित एउटा सरकारी संस्था, यसले चाहिँ कसरी काम गरिरहेको छ?
यो वैकल्पिक ऊर्जाले जुन अब यसको पहिला नवीकरणीय ऊर्जाको एउटा चाहिँ ओन्ली वान एउटा चाहिँ संस्था हो, उसले चाहिँ विगतमा चाहिँ डोनरबाट आएको पैसालाई परिचालन गरेर नेपाल सरकारको केही पैसा र डोनरको केही पैसा गरेर दूरदराजमा अत्यन्त रचनात्मक ढङ्गले अत्यन्त राम्रो हिसाबले चाहिँ काम गरेको हो। विगतमा दुईटा परियोजना इसाप फर्स्ट र इसाप सेकेन्ड फेजमा चाहिँ एकदम राम्रो भएको हो। र यो पछि NRREP जुन परियोजना आयो त्यो परियोजना चाहिँ त्यसमा पहिला चाहिँ डोनरले लिड गर्थे, पछि चाहिँ नेपाल सरकारले लिड गर्दाखेरि अब यो सानो मन्त्रालय अब विभिन्न किसिमको उसको सहयोग जाँदा त्यसको जुन पेपर डकुमेन्टेसनको लेन्दी पेपर डकुमेन्टेसनको कारणले गर्दाखेरि यो चाहिँ त्यति छिटो छरितो जनता माझमा पुर्याउन नसक्ने। एउटा माइक्रो हाइड्रो बनाउनलाई 5 वर्ष लाग्ने र 5 वर्ष 7 वर्ष लगाइदिएपछि एउटा सानो कुनैले अख्तियारमा मुद्दा हाल्यो, केही सानो समस्या पऱ्यो भने त्यसलाई सल्टाउने सुल्झाउने उसको चाहिँ सामर्थ्य नहुने र एउटा त्यसको सल्टेपछि त्यसलाई माइक्रो हाइड्रोलाई एकचोटि दिएको माइक्रो हाइड्रो सानो बिग्रियो भने उसको के एउटा स्पेसिफिक फर्मेटमा छ उसले सहयोग गर्ने भयो। त्यो कसैले चाहिँ ऋण खोजेर यताउता बनायो, दुःख गरेर बनायो अनि चलायो भने त्यसलाई एउटा पेपर अब डकुमेन्टेसनकै कारणले त्यो चाहिँ प्राप्त सुविधाबाट वञ्चित हुनुपर्ने। एउटा जुन एउटा रियलिस्टिक समस्यालाई एउटा टेबलमा राखेर कसरी समाधान गरेर लैजाने, त्यसमा चाहिँ प्राइभेट सेक्टरले दिएको सुझावहरू, एउटा यसमा सरकारवालाहरूले दिएको सुझावलाई चाहिँ समयमा एड्रेस गर्न नसक्दा अहिले वैकल्पिक ऊर्जा चाहिँ अलिकति संस्थागत हिसाबले चाहिँ कमजोर देखिएको छ र वैकल्पिक ऊर्जाको सम्पूर्ण अधिकारहरू स्थानीय निकायमा अहिले गइसकेको छ। त्यो हिसाबले अब वैकल्पिक ऊर्जाले वैकल्पिक ऊर्जा प्राधिकरणको एउटा नवीकरणीय ऊर्जा प्राधिकरण गठन गरेर यसले चाहिँ जुन गाइडलाइन्सहरू यसले दिनुपर्ने जुन standard guideline, technology, research and development, अब विदेशबाट कस्तो किसिमको टेक्नोलोजी आइरहेछ त्यो कहाँ जानुपर्छ, एउटा लिडिङ रोलको हिसाबमा चाहिँ वैकल्पिक ऊर्जाले गर्न सक्यो भने चाहिँ यसको अस्तित्व छ, होइन भने अब यो यत्तिकै हराएर जान्छ।
अस्ति केही दिन अगाडि water and energy consultant association Nepal विक्यानको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो ऊर्जा मन्त्री वर्षमान पुन अनन्तजी आउनुभएको थियो। भाषणमा उहाँले के भन्नुभयो भन्दाखेरि नेपालले 9% को आर्थिक वृद्धि दर हासिल गर्नको लागि कम्तीमा पनि हामीले 10,000 मेगावाट विद्युत चाहिँ उत्पादन गर्न सक्नुपर्छ भनेर। तर अहिले हाम्रो नेपालमा उत्पादन भइरहेको भनेको करिब करिब 900 देखि 1000 मेगावाट मात्र उत्पादन भइरहेको छ। अब भनौँ न तपाईँको अझ 10 टाइम्स बढी हामीले इनर्जी या तपाईँको इलेक्ट्रिसिटी जेनेरेट गर्नुपर्ने हुन्छ यदि हामीले नेपालमा आर्थिक क्रान्ति गर्ने हो भने। त्यो अब आर्थिक क्रान्ति गर्नको लागि अब ऊर्जा अपरिहार्य भयो, त्यसमा चाहिँ वैकल्पिक ऊर्जाले या भनौँ तपाईँको नवीकरणीय ऊर्जाले चाहिँ कस्तो भूमिका खेल्न सक्छ?
यस्तो यसमा चाहिँ राज्यको स्पष्ट रणनीति चाहिन्छ। राज्यको स्पष्ट रणनीतिको अभावको कारणले गर्दाखेरि राज्यले अब घोषणा गरिन्छ, अब बजेट भाषण हेर्ने, अब यो राज्यले गरेका नीति तथा कार्यक्रमहरू हेर्ने, श्वेतपत्रहरू हेर्ने भने त्यसमा चाहिँ नवीकरणीय ऊर्जा, यो वातावरण पर्यावरण एकदम त्यो नवीकरणीय ऊर्जा मैत्री जस्तो देखिन्छ। तर त्यो समस्या के यहाँनिर भने इम्प्लिमेन्टेसन नहुने, एक्सनमा नजाने। ट्याङ्कीमा पानी छ तर त्यो सप्लाई भल्भहरू सबै बन्द गरिदिएपछि त्यो सप्लाई चाहिने ठाउँमा जुन सम्बन्धित ठाउँमा पानी नै जाँदैन। पानी चाहिँ राखिदिने, देखाइदिने, छ पानी छ, ओभर ट्याङ्कीमा यति पानी छ, यतिलाई पुग्ने छ, आशा चाहिँ देखाइदिने, तर भल्भ चाहिँ एउटा कागजले, पेपरले, विभिन्न व्यक्तिगत स्वार्थले अब त्यसमा विभिन्न कारणले बन्द गरिदिएपछि च्यानलाइजेसन नहुने कारणले गर्दाखेरि चाहिँ विगतमा चाहिँ अप्ठ्यारो परेको। यही तरिकाले गर्दा फेरि अप्ठ्यारो पर्छ। यदि चाहिँ राज्यले 10 वर्षमा 10,000 मेगावाट जस्ता नारा मात्रै दिने भने कि स्पष्ट रणनीति बनाउनु पर्यो। स्पष्ट रणनीति भनेको अब राज्यले प्राइभेट सेक्टरसँग कसरी सहकार्य गरेर जाने, ट्याक्स एक्जम्सन कति गर्ने। अब एउटा मान्छेले चाहिँ लट्ठी उठाइदियो भने एउटा प्राइभेट सेक्टरले लगानी गर्न चाहन्छ, ब्याङ्कले लगानी गर्छ, उत्पादन गर्ने भन्छ, तर एकजना मान्छेको बारी पऱ्यो, खेत पऱ्यो, उसको इन्ट्रेस्ट मिलेन, एकजना मान्छेले लौरो उठाइदियो, उसले नाकाबन्दी गरिदियो, चक्काजाम गरिदियो भने त्यो पूर्ण प्रोजेक्ट चाहिँ प्रभावित हुन्छ। त्यसलाई राज्यले बुट सिस्टममा 30 वर्षपछि त त्यो जुनसुकै प्राइभेट कम्पनीले पनि सरकारलाई दिने हो नि त। त्यो विषयमा गरेपछि राज्यले जुन गर्नुपर्ने दायित्व हो नि त, प्राइभेटले इन्भेस्टरले त आफूले लगानी गर्ने एउटा क्रिएटिङ इनेबलिङ इन्भाइरोमेन्ट खोजिरहेको हुन्छ नि त। त्यसमा चाहिँ लगानी गरेर सही तरिकाले जुन टर्म्स एन्ड कन्डिसनमा लेखिएको छ त्योभन्दा बाहिर एक्सटर्नल थ्रेट्सहरूबाट चाहिँ प्रभावित भइदिने र राज्यको एउटा अब रणनीति भनेको कति वर्षमा कति मेगावाट निकाल्नलाई शिक्षाको क्षेत्रमा कस्तो स्ट्राटेजी बनाउने, नवीकरणीय ऊर्जा शिक्षा चाहिँ पढ्नलाई, पढाउनलाई, तालिम दिनलाई मध्यम स्तरको हो कि उच्च स्तरको हो कि बाहिरबाट टेक्नोलोजी कोलाबोरेसन गरेर जाने हो कि कुनै देशसँग मिलेर जाने हो कि त्यो टेक्नोलोजिकल कोलाबोरेसनको मेथडहरू कस्तो हो नि, के हो नि भन्ने कुरो स्पष्ट नभइकन यो मन्त्रीले घोषणा गरेर कुनै
सरकार अहिलेसम्म पनि स्पष्ट छैन तपाईँको नवीकरणीय ऊर्जा क्षेत्रबाट चाहिँ यति मेगावाट यति वर्षमा उत्पादन गर्ने भनेर त्यसरी केही नीति नियम बनाएको छैन।
छैन। अहिले चाहिँ सबै डोनरले कति ल्याइदिन्छ, डोनरले कस्तो किसिमको प्रोग्राम लिएर आउँछ, डोनरले के भन्छ त्यो किसिममा मात्रै नेपाल सरकार चाहिँ भर पर्ने, डोनरले कति पैसा ल्यायो त्यसमा अब 60% ल्यायो भने 40% थप्ने र उसकै नियमबाट जाने भने कागजमा मात्रै परियोजना बनाउने। कागजमा त तपाईँ हेर्नुभयो भने धेरै छ नि त त्यहाँ, तर एउटा सानो माइक्रो हाइड्रो बनाउनलाई 5 वर्ष लाग्छ। एउटा दूरदराज दार्चुला, हुम्ला, जुम्ला, डोल्पाको मान्छेले, त्यहाँको मान्छेले यहाँको सूचना कसरी पढ्ला, कसरी काम गर्ला, त्यहाँ उसलाई गएर जनचेतना दिने, त्यहाँ गएर काम गर्ने वातावरण क्रिएसन गर्ने त्यो छैन। एउटा स्टार्ट आज स्टार्ट गरेर 5 वर्षपछि बल्ल त्यो रियलाइज हुन्छ, बन्न सुरु हुन्छ क्या 5 वर्षमा।
गुणराजी, मैले अलिकति समयको पाबन्दीले गर्दाखेरि तपाईँले रोकिएँ। बायोग्यासको क्षेत्रमा त नेपालले उल्लेखनीय काम गरेको छ अरे नि त हो।
एकदम यो बायोग्यासको क्षेत्रमा नेपालले जुन उल्लेख्य प्रगति गरेको छ, एउटा टेक्नोलोजिकल हिसाबमा पनि एउटा घरायसी बायोग्यासमा, विशेष गरेर घरायसी बायोग्यासमा चाहिँ एकदम राम्रो काम गरेको छ। तर अबको आवश्यकता भनेको घरायसी बायोग्यास भन्दा पनि इन्डस्ट्रियल बायोग्यास, इन्डस्ट्रियल वेस्टलाई कसरी एकातिर म्यानेजमेन्ट गर्ने, अर्कोतिर अघि मैले भने फोहोरबाट ऊर्जा निकाल्ने, जुन यो म्युनिसिपल वेस्टहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र त्यो म्युनिसिपल वेस्टबाट कसरी बिजुली निकाल्ने, त्यसलाई कसरी यो उसमा सिलिन्डरमा चाहिँ कम्प्रेस गर्ने, कसरी त्यसबाट इलेक्ट्रिसिटी निकाल्ने, कसरी त्यसबाट मल निकाल्ने भन्ने किसिमले अब चाहिँ लार्ज बायोग्यासमा चाहिँ एउटा एकातिर टेक्नोलोजिकल कोलाबोरेसनको आवश्यकता छ, अर्कोतिर फाइनेन्सियल जुन फन्डिङ ग्याप छ र अर्को नीतिगत हिसाबले नीतिगत पोलिसीगत स्ट्राटेजीकै अभावको कारणले यसलाई जुन एउटा अहिलेको माग हो, समयको मागमा जति हामी ऱ्यापिडली जानुपर्ने हो नि त, एउटा यत्रो सम्भावना अथाह सम्भावना हुँदाहुँदै पनि हामी अलिकति कछुवाकै गतिमा हिँड्नु पर्नुको कारण चाहिँ राज्यकै उपस्थितिको कारणले हो।
नवीकरणीय ऊर्जाको लागि सरकारले के कस्तो सब्सिडी दिइरहेको छ?
अहिले सब्सिडी भनेको अड्को पड्को तेलको धुप मात्रै हो। त्यो सब्सिडीले त्यति धेरै चाहिँ मैले अघि भने नि, एउटा बानेश्वरको मान्छेले बत्ती बाल्नलाई 100 रुपियाँ तिरेपछि हप्ता 10 दिनमा उसले चाहिँ आफ्नो घरमा बत्ती बाल्ने हैसियत राख्छ, त्यसपछि उसको कुनै पनि झन्झट हुन्न होला, उसले अरू धेरै कुराहरूमा ट्याक्स दिएला। तर दूरदराजको मान्छेले 5 वर्ष कुर्नुपर्ने, अनि त्यो सब्सिडी 40% अलिकति छुस्स सब्सिडी दिएर त्यो पुरा प्रोजेक्टै कम्प्लिट हुँदैन। त्यसमा अन्य आय स्रोतहरू उसले श्रमदान दिएकै छ, उसले क्यास पैसा जुटाउन सक्दैन। र कुनै पनि ब्याङ्कले जो राज्यबाट सुविधा लिएर, डोनरहरूबाट सुविधा लिएर ब्याङ्कले 1% अथवा 0% ब्याजमा पैसा लिएर चाहिँ बस्नु चाहिँ इन्ट्रेस्टेड हुन्छन्, तर उनीहरू दूरदराजमा लगानी गरेर एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी हिसाबले अथवा अन्य हिसाबले त्यहाँ चाहिँ आफूले फन्डिङ गरेर लोन दिएर बिजुली बालेर अथवा त्यहाँको नवीकरणीय ऊर्जाको प्रयोग गरेर यसलाई विकास विस्तार गरेर यसलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने किसिममा चाहिँ ब्याङ्कले लिएको सुविधाबाट पनि दिँदैन र राज्यले त्यसमा चाहिँ चुप लाएर बसेपछि अब त्यो सुविधाहरू जाँदैनन्। एक हिसाबले अब यो अनुदान दिएको छैन भने दिएको छ, तर त्यो सही तरिकाले सही ठाउँमा पुग्यो पुगेन यसको एउटा मोनिटरिङ, यसको कसरी प्रयोग, यो जुन अनुदान दिँदाखेरि जति मान्छेले जागिर खाएका छन्, जति मान्छेले गाडीको सुविधा लिएका छन्, जति मान्छेले गरेका छन् नि त्यो अनुदान दिएको भन्दा बढी अरू बढी खर्च यतै भएको छ। क्यालकुलेसन गरेर हिसाब गरेर गऱ्यौँ भने त्यसको चाहिँ खर्चभन्दा बरु डाइरेक्ट वित्तीय संस्थाहरू मार्फत चाहिँ वित्तीय पनि यो क वर्ग यो सिन्डिकेट छ क्या यिनीहरूको क वर्गको ब्याङ्कहरूको, त्योभन्दा बरु जसले गाउँमा गएर काम गर्ने हो, जस्तो यो माइक्रो फाइनेन्सहरू हुनसक्छ अथवा सहकारीहरू हुनसक्छ अथवा राज्यले ग्यारेन्टी बस्न सक्छ नि त। राज्यले चाहिँ त्यहाँको मान्छेले बत्ती बाल्छन्, पैसा तिर्दैनन्, हामी त्यस कारणले ब्याङ्कले लगानी गर्दैन, त्यहाँ दिँदैन, लोन दिन्न भन्ने किसिमको कुराहरूले ब्याङ्क पन्छिरहने र त्यो ठाउँमा चाहिँ अथाह सम्भावना हुँदाखेरि पनि नपुग्ने। र अबको आवश्यकता चाहिँ अनुदानभन्दा पनि अनुदान दिँदा 100% दिनु पऱ्यो, 10% 20% होइन। केही दुर्गम ठाउँहरूमा चाहिँ जहाँ राज्यको उपस्थिति चाँडै पुग्दैन त्यहाँ चाहिँ 100% अनुदान दिनु पऱ्यो र अन्य पहुँच पुग्ने ठाउँमा सहरी ठाउँमा त्योहरूमा चाहिँ loan system, soft loan provide गर्नु पऱ्यो, जुन बिना धितो जसरी ठुला हाइड्रो पावरहरूमा दिइरहेछ नवीकरणीय ऊर्जा भनेर त्यो सुविधा चाहिँ ब्याङ्कले जुन डेप्ट फन्डबाट अब यो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीबाट दिनुपर्ने पैसा जुन बाध्यकारी लगानी गर्नुपर्ने हुन्छ नि, यति पर्सेन्ट चाहिँ यो नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी गर्ने भन्ने त्यो चाहिँ ठुला हाइड्रो पावरमा लगानी गरेर ब्याङ्क पनि पन्झेर बस्ने एउटा त्यो बिचमा चाहिँ एउटा कन्फ्युजन क्रिएट गरेको कारणले गर्दाखेरि चाहिँ जुन दूरदराजको जनताहरूले नवीकरणीय ऊर्जामा पाउनुपर्ने सहुलियत र सुविधा यही नवीकरणीय ऊर्जामा अनुदान छ भनेको कारणले उनीहरूले चाहिँ पाइरहेको छैनन् कि। अनुदान छ भनेपछि मान्छे 500 रुपियाँ अनुदान लिनलाई अर्को आफूले भनौँ न त्यो अनुदान बिना काम गर्न पनि खोज्दैन कि।
ठिकै छ। अन्तर्वार्ताको अन्तिम प्रश्न, नवीकरणीय ऊर्जा विकास र प्रवर्धनका लागि सरकारले के गर्नुपर्छ, बुँदागत रूपमा भनिदिनु होला।
अब सरकारले चाहिँ यो नवीकरणीय ऊर्जा वर्ष 2075 घोषणा गरेर नवीकरणीय ऊर्जामा अहिलेसम्म गरेका उपलब्धिहरू के के छन् त्यसलाई अब संस्थागत गरेर अबको दिनमा हामी कसरी जान सकिन्छ त्यो बाटो एउटा तय गर्नु पर्यो र स्पष्ट रणनीति बनाएर प्राइभेट सेक्टर जो प्रत्यक्ष दूरदराजमा गएर काम गर्नको लागि ऊ तयार छ, गर्न सक्छ र एउटा प्राइभेट सेक्टरलाई प्रबन्धन गरेर जानुपर्छ। यसमा सरकारी उपस्थिति, सरकारीको रवैया र सरकारी बढी भयो भने त्यसमा कागजहरू, पेपरहरू, डकुमेन्टेसनहरू त्यसले गर्दाखेरि दूरदराजको जनताले छिटो सुविधा पाउन सक्दैन। त्यसकारण प्राइभेट सेक्टर र गभर्मेन्टको बिचमा चाहिँ एउटा चाहिँ स्पष्ट अन्डरस्ट्यान्डिङ चाहिँ बनाउनु पर्यो, जसले गर्दा दूरदराजको स्पष्ट रणनीति राज्यले गर्नु पर्यो र वित्तीय जुन जुन फन्डिङ ग्याप छ यो फन्डिङ ग्यापलाई चाहिँ कसरी आगामी दिनमा चाहिँ दूरदराजको नवीकरणीय ऊर्जा उत्पादनमा चाहिँ हामीले कसरी दिन सकिन्छ, राज्यले चाहिँ एउटा चाहिँ त्यो ग्यारेन्टी गर्नु पर्यो। टेक्नोलोजी ट्रान्सफरलाई चाहिँ राज्यले चाहिँ प्रमुख प्राथमिकता दिनु पर्यो। जुन टेक्नोलोजी छ त्यसको अपग्रेडेसन र नभएको टेक्नोलोजीलाई विदेशबाट हामी किन रिसर्च गरिरहने, विदेशबाट टेक्नोलोजी ट्रान्सफर गरेर किनेर हुन्छ, मागेर हुन्छ, त्यो टेक्नोलोजीतिर हामी जानु पर्यो। र फाइनेन्सिङ हुन्छ नि, जुन फन्डिङलाई चाहिँ अब हामीले जस्तो डिजेल पेट्रोल यो जुन फोसिल फ्युलहरूमा लगाएको ट्याक्सको पैसा चाहिँ नवीकरणीय ऊर्जाका विकासको लागि दूरदराजमा स्पष्ट रूपमा पर लिटर 5 रुपियाँ 10 रुपियाँ कति हो त्यो गरेर त्यता छुट्याउनु पर्यो। र बढी यो विदेशी डोनर सोनरहरूसँग भर परेर डोनरले दिन्छन् के दिन्छन् र खाम्ला भन्ने किसिमले चाहिँ राज्य चाहिँ डिपेन्डेन्सी होइन कि इन्डिपेन्डेन्सी ढङ्गले, स्वावलम्बी ढङ्गले यो नवीकरणीय ऊर्जालाई बत्ती मात्रै बाल्नलाई एउटा अर्को पड्को तेलको धुप मात्रै समाधान गर्नलाई होइन कि यसले नवीकरणीय ऊर्जाले चाहिँ इम्प्लोइमेन्ट क्रिएसन गर्न, नवीकरणीय ऊर्जाले जुन एग्रिकल्चरल प्रोडक्सनहरूलाई चाहिँ प्रशोधन गर्न, त्यसको चाहिँ भ्यालु एडिसन गर्न, त्यसबाट चाहिँ अरू अचारहरू बनाउन, जुन 100 किलो करेलालाई यदि हामीले चाहिँ त्यहाँभित्र ड्राई इलेक्ट्रिकल ड्रायर अथवा सोलर ड्रायरबाट नवीकरणीय ऊर्जाबाट हामीले सुकाइदियौँ भने 95 किलो पानी निस्किन्छ र 5 किलो चाहिँ हामीलाई ट्रान्सपोर्टेसन गर्न पनि सजिलो र त्यसले त्यसको लाइफ पनि 5-6 महिना हामीले सजिलै चाहिँ हामीले यताउता बेच्न पनि सकिने र त्यसलाई ट्रान्सपोर्टेसन गर्दा वेट पनि कम हुने, जसले गर्दा उनीहरूको एकातिर इम्प्लोइमेन्ट क्रिएसन भयो, अर्कोतिर चाहिँ उनीहरूको स्वावलम्बी आर्थिक समृद्धि चाहिँ बढ्ने भयो र मान्छेहरू वैदेशिक रोजगारको लागि आफ्नो गैरी खेत बेचेर अब सबै बेचेर परिवारसँग विच्छेद भएर अब खाडी कन्ट्रीहरूमा जानु पनि परेन र कुनै प्रतिभावान व्यक्तिहरूले चाहिँ आफ्नो प्रतिभा प्रयोग गरेर अमेरिका बेलायत जानु पनि परेन, यहीँ उसले आफ्नो केही कर्म गरेर देखाउन सक्ने ढङ्गले जान सक्छ, जसले गर्दा एउटा अन्ततोगत्वा नेपाल एउटा समृद्धशाली राष्ट्रहरूको अग्रपङ्क्तिमा जाने बाटो निश्चित गर्न सक्छ।
जानु पनि परेन हो। आशा गरौँ सरकारले यो दिशामा विशेष ध्यान दियोस् भनेर। यो गहन र महत्त्वपूर्ण अन्तर्वार्ताले गुणराज ढकालजीलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो जुन मौका दिनुभयो त्यसको लागि।